यताको माहौल यस्तो छ है, वेदी सजाइसकिएको छ लगभग। यो सियारी खोलाको किनारमा यो अर्को स्थानमा हामी आइपुगेका छौँ। निरन्तर अपडेट गराइरहेका छौँ यहाँलाई। यो भूमिकाको छठ घाट हो यो। यहाँ त्रिपाल टाँगेर अब रातभरि बस्ने चाहिँ व्यवस्था स्वरूप उहाँहरूले यो मिलाउँदै हुनुहुन्छ। माहौल बिस्तारै यहाँ चाहिँ बनिरहेको छ। यहाँनिर हामीले देख्न सक्छौँ यो नहरको छेउमा चाहिँ यहाँ बहुत क्लियर आइएका फुल एचडी में भाउ। ल यहाँ एकजना भाइले आफ्नो पसल धुसुरी मिठाई चिप्सहरू पडोसी पडोसी बाबुको नाम भनिदेऊ त, के के बेच्छौ बाबु?
भन्नुहोस् न, हाम्रो पडोसी हुनुहुन्छ सुनिल बनिया। म त किराना सामान राख्छु अनि मिठाई ल्याएछु बुटवलदेखि।
ए स्पेसल के छ आज तिम्रो पसलमा?
स्पेसल त त्यही छ, ढुसुरको मिठाई
ए धुसुरी कति रुपियाँ किलो बेचेछौ?
60 रुपियाँ पाउ।
60 रुपियाँ पाउ।
हजुर,
अरे दादै। ल ए हाम्रो यो भूमिकाको डनै हो यो दिपेश है। यस्तो खालको चाहिँ दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
मैबाट लिएर आउने
अब बिस्तारै यहाँ छठ पूजाको लागि तयारी भइरहेको हामीले देख्न सक्छौँ।
हल्का रुपियाँ हो
यतापट्टि यहाँ अर्को टेन्ट लगाउनको लागि यहाँ बाँस पनि गाडिसकिएको छ। मैले बिहान पनि ल्याइसकेको थिएँ। अहिले केही वेदीहरूको म दृश्य देखाउन चाहन्छु तपाईँलाई। यहाँ वेदी सजाइराखिएको छ। साँच्चीकै यो छठ पर्वले एउटा रौनक ल्याएको छ। अत्यन्तै हर्षित मुद्रामा एउटा आशा को किरणसँगै उहाँहरूले चाहिँ यो खालको पूजा गर्दै हुनुहुन्छ, पूजाको तयारी गर्दै हुनुहुन्छ। नानी के छ हालखबर? तिम्रो नाम भनिदेऊ त।
सङ्गीता मल्ला।
सङ्गीता के? तिम्रो?
मेरो उमा मल्ला।
उमा मल्ला। दुईजनाको हो यो?
एकजनाको।
ए कसको हो यो खास?
मेरो आन्टीको।
आन्टी हो, तिमीहरूले हेल्प गरिदिँदैछौ होइन? ल हेर्नुहोस्, चामल रङ्गी बिरङ्गी चामल लाई यहाँ मजाले सजाइएको छ। बडा राम्रो वेदी देखिएको छ। दर्शकवृन्द तपाईँले मजाले हेर्नु होला है यो वेदीहरू। ल हेर्नुहोस्, यो वेदी अलि ठुलो छ तर फरक ढङ्गले यसलाई रङले सजाइएको छ। नानी तिम्रो नाम भन त।
आशा थारू।
आशा के? आशा थारू। कसको वेदी हो, तिम्रो कि अरू कसैको?
बुवाको।
बुवाको हो। ए ल, यहाँ करिबन 40 वेदी छन् दर्शकवृन्द। यो वेदी पहिलाको कम्पेरिजनमा अहिलेको वेदीको सङ्ख्या भने धेरै हो। पहिला लगभग 35 को हाराहारी थिए, अहिले 5 वेदी लगभग थपिएका चाहिँ छन्। यो दृश्य मैले तपाईँलाई देखिरहेको छु। घरमै बसी बसी हेर्ने व्यवस्था चाहिँ मैले मिलाएको छु। ल तपाईँ है के कर रहे?
राम्रो देखेछ सर।
बहुत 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 बढ़िया लौका त बहिनी।
राम्रो, धेरै राम्रो।
है के कर हो?
थाहा छैन कसको।
यो एउटा मठ कतिजनाको हुन्छ? दुई तिनजनाको हुन्छ एउटा?
नाइ एकजना।
ए
एउटा वेदी एक घरको यस्तो हुँदो रहेछ, यस्तो छ।
हजुर हजुर, बेलुका आउनुपर्छ हेर्न।
यो छठ पर्वले हाम्रा नानीहरूमा पनि निकै नै रौनक छाएको छ। नानीको नाम भनिदेऊ नानी,
बोले त रोशनी यादव।
भन त। रोशनी के? रोशनी यादव। नानीको?
सिर्जना यादव।
सिर्जना यादव। घर कहाँ हो?
कुस्मा।
कुस्मा? कुस्मा मतलब कता पर्यो यो?
मुर्गियातिर।
यो मुर्गियातिर। यो वेदी पूजा गर्नको लागि आएछौ। अनि तिम्रो नानी?
ललिता यादव।
ललिता यादव। घर?
बुमका डाँडा।
पुम्का डाँडा। ल, अनि यहाँ नानीहरूले चाहिँ बनाउन सजिलो होस् भनेर पहिला यहाँ स्केच मजाले खपाउनु भएछ। त्यसपछि अब यसलाई रङ भर्ने होइन?
हजुर।
ल राम्रो बनाऊ है त, राम्रो देखिएको छ। यो अर्को वेदी हेर्नुहोस् ल, मजाले चाहिँ यहाँ वेदीहरू सजाइएको छ। ल हेर्नुहोस् दर्शकवृन्द, तपाईँले मजाले हेर्न सक्नुहुन्छ यो वेदीहरू सुन्दर तरिकाले। ए युट्युबको नाम अहिले भन्छु है, नानीहरू नयाँ रहेछन् त्यही भएर सोध्दैछन् मलाई। ल यहाँ आहा, यहाँ एउटा वेदी म तपाईँलाई देखाउँछु, ह्याप्पी छठ। ल हेर्नुहोस् त कति राम्रो तरिकाले यहाँ लेखिएको छ। त्यता जाने होइन है नानी, नानी त्यता जाने होइन।
नगर है बुढा केही नि।
ल यहाँ चाहिँ करिबन 40 वेदी लागेको छ यहाँ। यो बडा मजाले। और ठिक भयो, अपन नै भयो वेदी, यस्तो वेदी। ल हेर्नुहोस्, यति राम्रोसँग चाहिँ वेदी यहाँ बनाइएको छ, निकै नै मेहनतका साथ बनाइएको छ। यो वेदी साँच्चीकै निकै राम्रो वेदी छ यहाँनिर। ल अब थोरै वाइड एङ्गलमा तपाईँलाई देखाउँछु है त। ल हेर्नुहोस्, वेदीहरू बडा राम्रोसँग सजाइएको छ। यतापट्टि यो सियारी खोला हो, जसको जुन खोलाको नामबाट यो गाउँपालिकाको नामाकरण पनि गरिएको हो है। भरे यहाँ पूजा हुन्छ। यो पूजा आजा गरेको सबै भिडियोहरू मैले तपाईँलाई देखाउनेछु। यहाँको सम्पूर्ण अपडेटहरू मैले तपाईँलाई गराउँदै जानेछु। सम्पर्कमा रहनुहोला।